जतिबेला भारतीय अतिक्रमित भूमि सुस्तालाई नेपाली भूमिसँग सोझै जोड्ने गरी नारायणी नदीमा झोलुङ्गे पुल निर्माणका लागि ठेक्का लाग्यो, त्यतिबेला सुस्ताका बासिन्दामा खुसीको बहार नै छायो। उनीहरूलाई लागेको थियो कुनै एउटा युद्ध नै जितिएको छ, तर उनीहरूको त्यो खुसी पानीको फोका जस्तै बनेको छ। अर्थात् पुल निर्माण भइसक्नुपर्ने समय घर्किन अब मात्र 4 महिना छ, तर नारायणी नदीमा पुलको नामो निशानो नभएपछि सर्वसाधारण निराश छन्। 40 महिनामा काम सक्ने गरी 3 वर्ष अघि कामको जिम्मा लिएको केबी एन्ड पशुपति कन्स्ट्रक्सन कम्पनीले केही निर्माण सामग्री नारायणी नदी किनारमा छाडेर बेपत्ता अवस्थामै रह्यो। यो लगत्तै 22 करोड 80 लाख रुपैयाँको लागतमा पुल निर्माणको जिम्मा लिएको त्रिशुली एन्ड सहारा जेबीले पनि कामलाई गति दिन नसकेको जनप्रतिनिधिहरू बताउँछन्।
यो त्रिशुली समथिङ यो कन्सल्टेन्सीले यो कामहरू गर्ने, कन्स्ट्रक्सनले कामहरू गर्ने भनेको कुराहरू हामी बुझेका थियौँ, तर बारम्बार हामीले सम्बन्धित ठेकेदारहरूलाई सम्पर्क गर्न खोज्दा अहिलेसम्म सम्पर्क हुन सकेको छैन। उहाँहरूका मोबाइल नम्बरहरू सधैँ स्विच अफहरू हुन्छन्। त्यसले गर्दाखेरि न उहाँहरू यहाँ आउँदा हामीसँग सम्पर्क गर्नुहुन्छ, न त फोनमा सम्पर्क हुन्छ।
यद्यपि आउँदो असोजसम्ममा जसरी काम सक्ने निर्माण कम्पनीले बताउँदै आएको छ। त्यसका लागि निर्माण कम्पनीले फलामे रड, पाता, जेनेरेटर, जेसिबी, फलामका जाली लगायत सामग्री पुल निर्माण स्थलमा राखेको छ। पुल निर्माण स्थल नजिकै कार्यालय खोलेर 5 जना कर्मचारी समेत तैनाती अवस्थामा राखेका कम्पनीका प्राविधिकहरूले बेला बेलामा ड्रिलिङ गरेर जमिनको सतह परीक्षण गर्दै फर्किए पनि देखिने गरी काम हुन नसक्दा ठेकेदारको प्रतिबद्धतामा सर्वसाधारण सशङ्कित छन्। 1575 मिटर लम्बाइ र 1.7 मिटर चौडाइको यो झोलुङ्गे पुल निर्माण सम्पन्न भएमा सुस्तावासीलाई सहजता मात्र हुने छैन, भारतको अतिक्रमणमा परेको यो क्षेत्रमा पुल बनाउनु पर्ने उनीहरूको दशकौंदेखिको माग समेत सम्बोधन हुनेछ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।